म कांग्रेसको एउटा सिपाही हुँ, इमान्दारपूर्वक कांग्रेसको सङ्गठन निर्माण गर्नका लागि लाग्छु। तर म कुनै पार्टीको व्यक्तिगत रूपले न सभापतिको मान्छे, न अर्को वरिष्ठ नेताको मान्छे, न अरू कुनै कांग्रेसको मान्छे। म आज रामचन्द्र पौडेल र शेरबहादुर देउवाको कोटामा नपर्दा केही पनि नपाउने कांग्रेसभित्र कसरी मेरो मूल्याङ्कन हुन्छ? साततिर सातवटा नेता जाँदाखेरि साततिर आफ्नो आफ्नो कुरो राख्दै जाँदा कार्यकर्तै अन्यल के चाहिँ हो त अब कांग्रेसको?
हजुर।
नेपाली जनता खान नपाउलान्, सडकमा सुत्छन्, बोल्न चाहिँ खोजिरहेको छ, स्वतन्त्र रूपले बोल्न चाहन्छन्।
दर्शकवृन्द नमस्कार। कार्यक्रम खास कुरामा हार्दिक स्वागत छ। म अनिता आचार्य। भर्खरै मात्र नेपाली कंग्रेसको जिल्ला सभापतिहरूको राष्ट्रिय भेला 21 बुँदे हेटौँडा घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। खास गरी सभापतिहरूको यो भेलामा पार्टीको सांगठनिक संरचना, अहिले भइराखेका गतिविधि र पार्टीको भातृ संगठन तथा शुभेच्छुक संगठनहरूको पुनर्संरचना कसरी गर्ने र पार्टीको अबका कार्ययोजनाहरू के हुने भन्ने विषयमा छलफल गर्नको लागि सभापतिहरूको राष्ट्रिय भेला आह्वान गरिएको थियो। भेलाले वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख भएको निष्कर्ष निकाल्यो। यो देखिएको पाटो भयो, तर नदेखिएको पाटोमा नेपाली कंग्रेसभित्र भएका विभिन्न विकृति, गुट उपगुटको राजनीति पनि त्यही बेलामा छताछुल्ल भएको छ। आज हामी खास कुरा के हो यही सन्दर्भमा कुरा गर्नको लागि नेपाली कंग्रेस नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसीलाई हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हिजो बेलुका फर्कनुभयो, कस्तो भयो समग्र?
हिजो बेलुका फरक
यहाँले के के देख्नुभयो यो सभापतिहरूको राष्ट्रिय भेलामा चाहिँ के देख्नुभयो?
होइन, जिल्ला सभापतिहरूको चौथो राष्ट्रिय भेला हो। समष्टिगत रूपमा देशभरिका जिल्ला सभापतिहरूको लगभग साझा रूपमा एउटै ढङ्गको अभिव्यक्ति र प्रस्तुति थियो। अहिले स्थानीय निर्वाचन, सङ्घीय निर्वाचन, प्रान्तीय निर्वाचन र पार्टीको भित्रको त्यहाँ जुन किसिमको रणनीतिक तौर तरिकाको बारेमा पनि निर्वाचनका बेलामा जुन ढङ्गको रणनीति तयार गर्नुपर्थ्यो पार्टीले, त्यो तयार गर्न सकेन। र स्थानीय निर्वाचनमा हामी एक्लै जनताको बिचमा नेपाली कांग्रेस गएको भए नेपाली कङ्ग्रेसले नै जित्न सक्ने ठाउँहरू पनि हामीले गुमायौँ भन्ने पनि जिल्ला सभापतिको, देशभरिको सभापतिहरूको प्रस्तुति थियो। जस्तो
तर त्यहाँ बोल्ने सबै वक्ताहरू हेर्दा यहाँ त निकै कड्केर बोल्नु भएको थियो नि, चित्त नबुझेको कुराहरू धेरै रहेछन् होइन?
होइन, यसो अब मेरो आफ्नो प्रस्तुति सधैँ त्यस्तै हो। कड्किने भन्दा पनि जस्तो इन्डिभिजुअल रूपमा मेरो पार्टीको सभापति शेरबहादुर देउवा, मेरो संस्थाको सभापति, इन्डिभिजुअल म उहाँको व्यक्तिगत रूपमा म उहाँसँग विरोधी पनि होइन, विरोध पनि गर्दैन।
हजुर।
तर संस्थाको सभापतिको हैसियतले संस्थाभित्र भएका क्रियाकलाप, कमी कमजोरी, गल्ती त्रुटिहरू जति जे जस्तो अवस्थामा छन्, हिजोको कांग्रेस, आजको कांग्रेस र भोलि कसरी यो कांग्रेस पार्टी जानुपर्छ भन्ने विषय त्यो एउटा संस्थाको नेतृत्वमा बस्नेले, नेतृत्वले त्यो कुरालाई हृदयङ्गम गर्ने हो। तर त्यो विषय उहाँले गर्न नसकेको परिस्थितिमा मैले अहिलेको क्लियर पिक्चर, पार्टीभित्रको अवस्था र पार्टीभित्रको क्लियर पिक्चर सभापतिको राष्ट्रिय भेलामा निर्धक्कका साथ मैले कोही कसैसँग नेतासँग के प्राप्ति हुन्छ हुँदैन, के दिन्छन् के दिँदैनन्, मलाई नजिक ठान्छन् टाढा ठान्छन् होइन, म कांग्रेसको एउटा सिपाही हुँ, इमान्दारपूर्वक कांग्रेसको सङ्गठन निर्माण गर्नका लागि लाग्छु। तर म कुनै पार्टीको व्यक्तिगत रूपले न सभापतिको मान्छे, न अर्को वरिष्ठ नेताको मान्छे, न अरू कुनै कांग्रेसको मान्छे। म नेपाली कङ्ग्रेसको मान्छे हुँ पहिलो। दोस्रो, कांग्रेसभित्र व्यक्तिगत रूपले निकटता जो कोहीसँग पनि हुनसक्छ, व्यक्तिगत रूपले निकटता मेरै पार्टीको सभापतिलाई मैले हिजो भोट हालेँ,
2 वर्ष अगाडि तपाईँले भोट हालेर जिताउनु भएको सभापतिलाई मञ्चमा राखेर तपाईँले नै अब धेरैचोटि घन्टी बजिरहेको थियो, हामीले पनि देखेका थियौँ।
मैले भोट हालेँ जिताएको सभापति।
घन्टी बज्दा बज्दै पनि यहाँले थुप्रै थुप्रै त्यो पार्टीभित्रका चाहिँ नि विसङ्गतिहरू चाहिँ भनिरहनु भएको थियो।
होइन, मैले सुरुमै के भने उहाँलाई, तपाईँ यो पार्टीको सभापति हो, तपाईँ महाभारतको युद्धकै पनि मैले उदाहरण दिएँ। महाभारतको युद्धको उदाहरण दिँदा धृतराष्ट्र महाभारतको सिँगै कौरव पाण्डवको साझा व्यक्तित्व, कौरव र पाण्डवको बिचको यत्रो ठुलो युद्ध र महाभारतको युद्ध हुनुपर्ने का रोक्न सक्ने अवस्था भने धृतराष्ट्र मात्रै थिए। तर धृतराष्ट्रले सञ्जयहरू जस्ता सज्जन र असल व्यक्तिको कहिले कुरा सुन्नु भएन। उहाँले जहिले पनि शकुनीहरू जस्ताको कुरा सुन्नुभयो। शकुनी जहिले पनि महाभारतको युद्ध गराउनको लागि गर्ने षड्यन्त्रभित्र ऊ सधैँ त्यो षड्यन्त्रमा उद्धत थियो। त्यही षड्यन्त्रमा फस्नुभयो धृतराष्ट्र र उहाँ महाभारतको युद्ध हुने तयारी भयो, युद्ध भयो। युद्धमा के भइरहेछ भन्ने कुरामा उहाँ पाण्डवको पक्षमा कौरवको पक्षमा नभइकन साझा व्यक्तित्व हुनुपर्थ्यो नि, तर उहाँ कौरवहरूको पक्षमा रहनुभयो। सञ्जयलाई सोध्नुभयो के भइरहेछ महाभारत युद्धमा। सञ्जयले सत्य कुरा भन्छन्, उनी सुन्नै चाहँदैनन्, उनी अन्धो मान्छे थिए। हो त्यो भावनाले हाम्रो पार्टीको नेतृत्व प्लिज त्यस्तो अन्धो नबनिदिनुहोस् भन्ने हामीले उहाँसँग रिक्वेस्ट हो, हाम्रो उहाँसँग अनुरोध हो। किनभने तपाईँ काङ्ग्रेसभित्रको तपाईँ साझा व्यक्तित्व हो। तपाईँ नेपाली कङ्ग्रेसको वडादेखि लिएर केन्द्रसम्म रहेका हरेक पार्टीका काङ्ग्रेसका सिपाहीको साझा व्यक्तित्व हो। त्यो अम्ब्रेला, तपाईँ त्यो अम्ब्रेला भएर बस्नुहोस्। तपाईँ यो शकुनीहरूको चालबाजीबाट काङ्ग्रेसलाई धराशायी बनाउने गुट उपगुट र एउटा गिरोहले पार्टीलाई सञ्चालन गर्ने परिस्थितिको अन्त्य गर्नुहोस्। पब्लिकले तपाईँको नेतृत्वलाई के भनिरहेछ भन्ने कुरो पनि तपाईँले राम्रोसँग जान्नुहोस्। काङ्ग्रेसको नेतृत्व कमजोर र पब्लिकमा अनपपुलर भयो भने काङ्ग्रेस अनपपुलर हुन्छ। त्यस कारण तपाईँ पपुलर भए काङ्ग्रेस पनि पपुलर हुने हो। त्यस कारण तपाईँको अहिलेको होल गतिविधिले जनता तपाईँसँग असन्तुष्ट छ।
हजुर।
त्यस कारण होला काङ्ग्रेसभित्र केही कार्यकर्ता उहाँसँग सन्तुष्ट होलान् उहाँका एउटा गुटको, तर सिँगै पार्टीका र सिँगै नेपाली जनता असन्तुष्ट भएको अवस्थामा यसलाई अब नयाँ ढङ्गले जानुपर्छ। हिजो भएका कमी कमजोरी गल्ती जे भयो ठिक छ, कमी कमजोरी मान्छेबाट हुन्छ। मैले गल्ती गर्छु, मैले गरेको गल्तीलाई मैले स्वीकार्नुपर्छ, मैले एक्सक्युज गर्नुपर्छ। म एक्सक्युज गर्नु भने चाहिँ महानता हो। त्यसैले त्यो महानता प्रदर्शन तपाईँले पनि गर्नुहोस्। हिजो भएका सम्पूर्ण घटनामा तपाईँले गरेको कमी कमजोरीलाई स्वीकार्नुहोस्। अब नयाँ ढङ्गले पार्टीलाई अगाडि बढाउनुपर्छ। यसरी पार्टी चल्दैन। बीपी कोइरालाले स्थापना गर्नुभएको नेपाली कङ्ग्रेस ऊर्जाशील काङ्ग्रेस, क्रियाशील काङ्ग्रेस, विवेकशील काङ्ग्रेस, सिद्धान्त रहितको काङ्ग्रेस, आदर्शको काङ्ग्रेस, त्यो काङ्ग्रेसको विचार र सिद्धान्त आज रहेन। काङ्ग्रेसको अवस्था मैले उहाँलाई त्यो पनि उदाहरण दिएँ। गल ब्ल्याडरमा क्यान्सर भयो भने तुरुन्तै मर्छ मान्छे, तर गल ब्ल्याडरमा कमल पित्त भन्ने रोग हुन्छ, त्यो लाग्यो भने त्यसको निदानको उपाय हुनसक्छ। त्यो निदानको उपाय हामीसँग छ।
हजुर।
हामीलाई क्यान्सर लागेको छैन, अमलपित्त रोग लागेको छ। त्यो अमलपित्त रोग हामी छिटै विश्व बनाएर निदान गर्दै अब नेपाली कङ्ग्रेसलाई नयाँ ढङ्गबाट नेपाली जनताको बिचमा लान सक्छौँ। अहिलेको कम्युनिस्टहरूको गठबन्धन र कम्युनिस्टहरूको जुन किसिमको मुलुकमा भएको क्रियाकलाप छ, हामीले 72 सालमा घोषणा भएको लोकतान्त्रिक संविधान छ, यो संविधानलाई ध्वस्त बनाएर अगाडि बढ्ने षड्यन्त्रको प्रारम्भ भएको छ। त्यसलाई पर्दाफास गर्दै अगाडि बढ्न पर्छ अब नेपाली कङ्ग्रेस भन्ने कुरा मेरो आफ्नो विवेकले देखाएको बोले।
तपाईँले पछि त्यो रेकर्ड भएको भिडियोहरू पनि हेर्नुभयो होला। तपाईँले बोल्दै गर्दा तपाईँको सभापति केही पढे जस्तो हुनुहुन्थ्यो, मान्नुहुन्छ होला त तपाईँहरूले दिनुभएको यो सुझाव?
हेर्नु, सभापतिले समापन मन्तव्य सुन्नुभयो होला, समापन मन्तव्यमा त बोल्नुभयो, गल्ती भयो, कसले के भन्यो कसले के भन्यो त्यो कुरा सुन्यो, त्यो सुन्यो, यो स्थानीय निर्वाचनमा जिल्ला सभापतिहरूलाई भूमिकाहीन बनाएको कुरो बनाइयो, यो गल्ती भएछ, गल्ती चाहिँ स्वीकार्नुभयो नि।
हजुर।
हामीले भनेको कुरो, मैले जे जे भने शब्द हो, मैले एक एक पोइन्टेड गरेको छु, एक एक पोइन्टको चाहिँ उहाँले कतिपय मैले उहाँलाई उठाएका प्रश्नको जवाब गल्ती भयो भनेर दिनुभयो। मैले मेरो सभापति सैद्धान्तिक रूपले मेरो सभापतिको पक्षमा मैले एउटा प्रतिपक्ष र म बिचमा बस्दा मेरो सभापतिको घुमाई फिराई उहाँका असल कुरा ल्याएर अगाडि राख्छु, तर मेरो पार्टीभित्र तपाईँले यो यो गल्ती गर्नुभयो, यो यो कमी कमजोरी भयो, यसलाई हामी सुधार, अब सुधारेर लानुपर्छ भन्ने कुरो त्यहाँ भन्नलाई हिचकिचाउने भने चाहिँ त्यो पार्टीको मान्छे हुँदैन।
हजुर।
त्यो चाहिँ एउटा झुन्ड, जुन झुन्डले पार्टी बचाउँदैन, त्यो चाकरी गर्ने झुन्डले कहिले पार्टी बचाउँदैन, पार्टीप्रति कहिले माया हुँदैन, पार्टीप्रतिको उसको सद्भाव रहँदैन। ऊ त्यो चाकरी गर्दै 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 जाँदा के प्राप्त गर्न सक्छ, त्यो प्राप्ति गर्ने कुरो लिने मात्रै हो। बीपी कोइरालाले भन्नुभएको छ, लोकतन्त्र आइसकेपछि पनि पार्टीभित्र पार्टीका पुराना दुःख पाएका कमिज र सुरुवाल लाउने कार्यकर्ता फेरि पनि एकचोटि पार्टीभित्र हेपिनेछन्, चेपिनेछन्, पछि पर्नेछन्। त्यो बेलामा चिल्ला गाडी चढ्नेहरू, सुकिला मुकिला लाउनेहरू, ब्रिफकेस लिएर हिँड्नेहरू हाबी हुनेछन्। त्यो बेलामा फेरि एकचोटि काङ्ग्रेसका असल कार्यकर्ताले सङ्घर्ष र आन्दोलन गर्नुपर्नेछ। त्यो आन्दोलनपछि अनि वास्तविक लोकतन्त्र आउँछ भनेर बीपी कोइरालाले भन्नुभएको छ।
भनेपछि त्यही विषम परिस्थितिमा गुज्रिरहेको हो नेपाली कङ्ग्रेस अहिले।
हो, अहिले काङ्ग्रेस बीपी कोइरालाले जे भनिरहनु भएको थियो नि त्यो मलाई अहिले मेरो मानस पट्टलमा घुमिरहेको छ कि जुन बीपी कति दूरदर्शी नेतृत्व छन्, 50 वर्ष, 60 वर्ष, सयौँ वर्षपछि पार्टीभित्र मुलुकमा लोकतन्त्र आउँछ, पार्टीभित्र यो परिस्थिति हुनसक्छ, त्यो परिस्थितिमा असल नियत राख्ने र पार्टीका इमान्दार सिपाहीले हेपिने र चेपिने छन्। त्यो बेलामा ती कार्यकर्तालाई फेरि एकचोटि सङ्घर्ष पार्टीभित्र आन्तरिक लोकतन्त्रको लागि सङ्घर्ष गर्नुपर्नेछ। त्यसपछिको सङ्घर्षबाट वास्तविक लोकतन्त्र आउनेछ भनेको कुरो आज कता कता सार्थक हो कि, किनभने अहिले त्यस्तै अब देखिया छ, चक्कर बाहिर प्रचारबाजी त्यही ढङ्गले आउँछ, टिकट वितरण भनेको छ। म काङ्ग्रेसको सभापति 4 पटक 2 चोटि एमपी भएँ। मेरो इतिहासलाई हेर्नुभयो भने म अब काङ्ग्रेस पार्टीभित्र 40 वर्ष निरन्तर रूपले लडेँ। म आज रामचन्द्र पौडेल र शेरबहादुर देउवाको कोटामा नपर्दा केही पनि नपाउने काङ्ग्रेसभित्र कसरी म त्यहाँ रहन, मलाई कसरी मेरो मूल्याङ्कन हुन्छ? म कसैको पनि कोटा नपर्ला, तर म काङ्ग्रेसलाई 40 वर्ष निरन्तर रूपले लड्ने एउटा सिपाही रामचन्द्र शेरबहादुर देउवाको कोटामा टिकट नपाउने हो भने उहाँहरूको विभाजित कोटामा केही कतै नपर्ने हुँदासाथ त म त कता हो कता महासागरको भित्र डुब्छु भनेपछि त्यस्तो अन्याय गर्न पाइन्छ काङ्ग्रेसमा? काङ्ग्रेसभित्रको त्याग, तपस्या, बलिदानी, उसको सङ्घर्ष सबै चिजको मूल्याङ्कन गरेर उसको समीक्षा गरेर उसलाई टिकट दिने अथवा कतिपयले जनता बिचमा जान सक्नेलाई जनता बिचमा पठाउने, जनता बिचमा जान नसक्नेलाई अरू स्थानहरू दिन सक्ने ठाउँ हुन्छ।
लोकतन्त्रको आफूलाई ठुलो हिस्सेदार मान्ने कङ्ग्रेसभित्रै गुट उपगुटको ठुलो विभाजन रहेछ है भित्रभित्रै।
होइन, यो विभाजन त नेपाली कङ्ग्रेस मात्रै होइन, सबै पार्टीमा छ होइन।
होइन, यो आन्तरिक मामिला त अब पार्टीले बिस्तारै मिलाउँदै जाला, तर अहिले छताछुल्ल भएको इस्यु त यही नै हो नि, होइन र?
होइन, हामीले पार्टीको सभापतिहरूको भेलामा पनि भन्यौँ, तपाईँहरू यो गुट उपगुट सञ्चालन गर्ने, गिरोहबाट पार्टी चलाउने होइन। तपाईँ सबैजना गुटलाई बाट माथि उठेर तपाईँ काङ्ग्रेसको सभापति हुनुहुन्छ, तपाईँ दुईचोटि चारचोटि प्रधानमन्त्री पार्टीको काङ्ग्रेस पार्टीको सभापति भइसक्नुभयो, तपाईँलाई के चाहियो? तपाईँका लागि तपाईँको पेरिफेरीमा हुने गणेश हुनेहरू मात्र होइन, कुमार हुनेहरू पनि छन् भनेर बुझ्नुपर्छ भन्ने मेरो उहाँलाई सुझाव हो। किनभने गणेशले सुमेरु पर्वत जो पहिला घुमेर आउँछ भन्ने जुन कथा छ
तपाईँको यस्तो कूटनीतिक कुरा बुझ्नुहुन्छ त तपाईँको सभापतिले? कार्यक्रममा जनताले राखेको एउटा प्रश्नको जवाफ दिने बेला यहाँले पनि त्यो कुरा उठाउनु भएको थियो।
होइन, त्यो पनि उठाएँ
कङ्ग्रेस हार्नुको एउटा कारण युवाहरूमा चाहिँ नेपाली कङ्ग्रेसले हामीहरूको सम्बोधन, हामीहरूको माग चाहिँ पुरा गर्ने त परको कुरा, हामीलाई राम्रो उत्तर समेत दिँदैन भन्ने खालको एउटा छाप पर्यो भन्नुभएको थियो नि।
होइन, हो।
यहाँले दिनुभएको त्यस्तो कूटनीतिक सुझाव उहाँले कसरी लिनुहुन्छ, कुन ढङ्गले लिनुहुन्छ?
अब होइन, उहाँले कसरी बुझ्नुहुन्छ अब त्यो त मैले बुझ्न त नबुझ्ने होइन, नबुझ्ने त्यो लेभलमा पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने गणेश र कुमारको उदाहरण दिँदा कुमारहरूलाई मौका दिनुपर्छ। गणेश जहिले पनि आफ्नो चक्करभित्र छ, कहीँ पनि त्यो सङ्गठनभित्र त आफ्नो पेरिफेरीमा छ नि। कुमार त सुमेरु पर्वत घुम्न गएको छ भने ऊ सङ्गठन गर्न गएको छ, सङ्गठन गर्नेलाई बिर्सिने, आफ्नो पेरिफेरीलाई सम्झने, अब त्यो उहाँले यति कुरो त नबुझ्ने भन्ने कुरो हुँदैन।
हजुर।
मैले त्यो पनि भने हेर्नुहोस्, साझा सवालको जुन विषय आयो, एउटा युवक केटाले सोधेको थियो, के नराम्रो सोधेको थियो, हेर्नुहोस् भाइ ठिक छ, तपाईँको सोचाइसँग मेरो सकारात्मक धारणा हो, अब हामी त्यही तयारीका लागि अब त्यो युनिभर्सिटीको क्वालिटीलाई नेपालको युनिभर्सिटी केयुलाई बनाउला, टियुलाई बनाउला, भोलि त्यहाँबाट निस्किने प्रडक्ट त्यसो प्रधानमन्त्री भइहाल्छ, तपाईँ नै लाग्नुहोस् अब भनिदियो भने त्यही केटो खुसी हुन्छ।
हजुर
अब त्यो त्यो चिजलाई त्यो ढङ्गको प्रस्तुति हुँदा त्यो लेभलको युवाहरू काङ्ग्रेससँग आकर्षण भएन कि काङ्ग्रेससँग नेतृत्वको कारणले विकर्षण भयो, यसरी भएन।
हजुर हजुर
महाभियोग प्रस्तावको बारेमा पनि तपाईँले गल्ती गर्नुभयो, पार्टीभित्र छलफल बहसबाट मात्रै यस्ता चिज ल्याउनु पर्थ्यो। प्रहरी र आइजिबीको कुरामा जसरी गृहमन्त्री र पार्टी सभापतिको बिचको छता छुल्लो बाहिर सडकमा आयो, यो गल्ती भएन। यस्ता चिजभित्र आन्तरिक छलफल गर्नुपर्छ। यस्तो चिजहरूले पार्टीलाई जति कमजोर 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 दिन प्रतिदिन कमजोर बनाउँदै गएको हो। अब यसलाई हिजो जे भयो गल्ती भयो स्वीकार्दै जाउँ। अब यसलाई आम नेपाली जनता बिचमा जे गल्ती भयो यसलाई स्वीकारौँ। अब नयाँ ढङ्गले काङ्ग्रेसलाई लिएर जाउँ। अब लोकतन्त्रको विकल्पमा अरू कुनै तन्त्र हुन सक्दैन, लोकतन्त्रै हो। अब यो देशमा अहिलेको सरकारको रवैया, हिजो मात्र प्रधानमन्त्रीको चीन भ्रमणको अवस्था, यसलाई मूल्याङ्कन गर्नुहुन्छ भने र प्रचण्डको भनाइ यसलाई तुलना गर्नुभयो भने तपाईँले अब के देख्दै हुनुहुन्छ? यो देश हिजोको चीनको शासन व्यवस्थातिर जाँदैछ, एकदलीय अधिनायकवादतिर, सर्वसत्तावादतिर, निरङ्कुशतिर, निरङ्कुशतातिर। नेपाली जनताले स्वीकार्लान् त्यो सम्भावना कति रहला नरहला आफ्नै ठाउँमा छ, स्वीकार्छन्। नेपाली जनता खान नपाउलान्, सडकमा सुत्छन्, बोल्न चाहिँ खोजिरहेको छ, स्वतन्त्र रूपले बोल्न चाहन्छन्। त्यसकारण हिजो प्रधानमन्त्रीले के भन्नुभयो भने भारतीय कम्युनिस्ट पार्टीको कार्यालयमा गएर म यही ढाँचामा नेपालको कम्युनिस्ट पार्टी र नेपाललाई पनि लैजान्छु भनेर जुन अभिव्यक्ति बोल्नुभयो त्यसले कहाँ के देखाउँछ भने मुलुक अब चाइनाको ढाँचामा, कम्युनिस्ट पार्टीको ढाँचामा जाँदैछ भनेपछि अब पोलिट ब्युरोले सरकार चलाउने कसले भन्दाखेरि अब देशको प्रधानमन्त्रीले होइन, पोलिट ब्युरोले चलाउँछ, कम्युनिस्ट पार्टीको निर्देशनमा चल्छ। अनि मुलुक अर्को त्यही पार्टीको अर्को नेता भन्नुहुन्छ मलाई कार्यकारिणी राष्ट्रपति हुने रहर छ, किन चाहियो? कार्यकारिणी प्रधानमन्त्री हुन त यसै संविधानले प्रदत्त अधिकार छ त, त्यसैबाट मुलुक चलाए हुन्छ। कार्यकारिणी राष्ट्रपति भनेको एकदलीयता त्यो धकेल्ने भनेपछि केपी शर्मा ओली र प्रचण्डको कहाँ बिचमा कुरा मिल्यो भन्दा दुइटै एकदलीय अधिनायकवादतिर उन्मुख हुनका लागि उद्धत छन् भन्ने कुराको वातावरण त्यहाँबाट सिर्जना भइरहेछ। यसले गर्दाखेरि हामीले सभापतिको राष्ट्रिय भेलामा मुलुक एकदलीय अधिनायकवाद उन्मुख भएको महसुस पनि ठहर गर्यौँ।
जस्तो नेपाली कांग्रेस प्रतिपक्षीको भूमिकामा भन्दा बढ्ता चाहिँ के देखियो भने आन्तरिक सहमतिको नाममा विधान विपरीत गइराखेको देखिन्छ।
होइन, यो विधान विपरीतका विषयहरूलाई होइन सच्याउनै पर्छ, विधानलाई मिच्न पाइँदैन। हामीले स्पष्टसँग भनेका छौँ, सभापति सबैले भनेका छन्, केन्द्रीय सभापतिले पनि अब गल्ती भयो, गल्ती स्वीकार्नु भयो, यो जे जति टिकट वितरण गर्दा यो जे जति घटनाक्रम भयो यो गल्ती भएकै महसुस उहाँले पार्टीको सभापति जस्तो मान्छेले त्यति महसुस गरिसकेपछि अब उहाँ सुधारिनुहुन्छ भन्ने कुरामा म अलिकति हिजोको भन्दा अलिकति आशावादी छु। अब उहाँ पनि त्यो चक्करभित्र मात्रै अब बस्नुहुन्न, म अलिकति बाहिर निस्किनुपर्छ। देशभरका यस्ता सभापतिहरू छन् कि केन्द्रीय समितिमा उहाँलाई सुझाव दिएका केन्द्रीय सदस्यहरूको हैसियतभन्दा जिल्ला सभापतिहरूको हैसियत धेरै अगाडि गएछ भन्ने कुरो उहाँले महसुस गर्नुभएको छ।
किन तपाईँहरूको पार्टीमा बारम्बार गुट उपगुटको कुरा र अन्तर्घातको कुरा आइरहन्छ?
होइन, यो अन्तर्घात हामी काङ्ग्रेसको सबैभन्दा ठुलो पीडा भनौँ, अब यो एउटा सङ्कट भनौँ, यो अन्तर्घातका कुराहरू भयङ्कर ठुलो निर्वाचनको बेला उठेका छन् र उठ्छन्।
बारम्बार आइरहन्छ।
अब यसलाई हामीले जहिले पनि के कमी कमजोरी भयो भने जस्तो मेरै पार्टीको सभापतिले अहिले कारवाही गर्छु भनेर भनिरहनु भएको छ, ठिक छ, हो कारवाही गर्ने कुरो कति बेला हो भने निर्वाचनको बेलामा उम्मेदवारलाई काहीँ कसैले असहयोग गर्यो भने निर्वाचन उम्मेदवारसँग के हो के छ, कसले असहयोग गरिरहेको छ भन्ने कुराको रेकर्ड लिने, काहीँ असहयोगको राग देख्यो भने तत्काल 3 महिनालाई त्यसलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरिदियो भने त्यो एउटाले अब बदमासी गर्ला, बाँकी होल बदमासी गर्न खोज्नेहरू डराउँछन्, पार्टीको इमान्दार पूर्व लाग्छन् नि। एक्सन लिने त्यति बेला हो, त्यसको अर्थ राख्छ। अब निर्वाचन सक्यो, हारजित भइसक्यो, सकिसक्यो, अब पार्टीको सभापति अब हिजो उहाँलाई जसले निर्वाचनमा भोट नहाल भनेर निर्देशन दिएको छ, त्यो निर्देशन दिनेलाई उहाँ पदाधिकारी बनाउनुहुन्छ, अनि कारवाही कसलाई गर्नुहुन्छ? अनि त्यो भोट नहाल भन्ने पदाधिकारी भइसकेपछि भोट नहाल्ने जनतालाई, जनता त जसलाई मन लाग्यो उसलाई भोट हाल्छ, के मतलब? उसलाई त मैले खुसी बनाउन सकेँ मलाई भोट हाल्छन्, मैले बनाउन नसक्दा अर्कोलाई भोट हाल्छन्। त्यस कारण यो कारवाहीको कुरो भने चाहिँ एक्सनमा निर्वाचनका बेलामा हो कि भने जिल्लाको सभापतिलाई तत्काल जहाँ त्यस्तो किसिमको अवरोध र पार्टीमा असहयोग गरेको देखिन्छ तत्काल कारवाही गर्ने र पार्टी केन्द्रीय कार्यालयमा पठाइहाल्ने भनेर ती तत्काल निर्देशन अधिकार दिनु पर्यो।
अधिकार।
होइन भने अब यति बेला कारवाही गर्छु भने चाहिँ आफूसँग नजिक भएकालाई संरक्षण गर्ने, आफूसँग अलिकति असहमत राख्नेलाई अनि त्यही निर्वाचनका नाउँमा कारवाही गर्ने ढङ्गको परिस्थिति भयो भने त्यसको कुनै अर्थ राख्दैन। मैले त त्यहाँ पनि भनिदिएको छु, तपाईँको कारवाहीको कुनै अर्थ राख्दैन यति बेला। तपाईँले कारवाही भोट नहाल भन्नेलाई पदाधिकारी बनाएर मञ्चमा राख्नु भएको छ, अब अहिले यो तपाईँको कारवाहीको छाडिदिनुहोस्, मैले क्लियरली भनिदिएको छु, के को कारवाही तपाईँ? त्यस कारण यो कारवाही सारवाहीको कुरो होइन। अब पार्टीमा अलिक कडाइका साथ जहाँको जसले त्यस्ता किसिमको पार्टीको गतिविधिमा असहमत राख्छ, देशभरिको पार्टीका नेताहरू बस्नु पर्यो।
हजुर।
देशभरको शीर्षस्थ नेताहरूले एउटै भाषा, पूर्व मेची जाँदा जाने केन्द्रीय सदस्यले र पश्चिम महाकाली जाने एउटा केन्द्रीय सदस्यको भाषा एउटै हुनु पर्यो। अनि एउटै भाषा त्यहाँको वडा अध्यक्षले पनि वडा सभापतिले पनि बोल्नु पर्यो। त्यो दुइटै भाषालाई बुझेर हाम्रो भाषा यो हो भनेर भन्न सक्नु पर्यो। सभापतिको भाषा पनि त्यही हुनु पर्यो, वरिष्ठ नेताको भाषा तराई जाँदा त्यही बोल्नु पर्यो। भनेपछि साततिर सातवटा नेता जाँदाखेरि साततिर आफ्नो आफ्नो कुरो राख्दै जाँदा कार्यकर्तै अन्यल के चाहिँ हो त अब काङ्ग्रेसको?
हजुर।
हाम्रो त्यहाँ विडम्बना त्यहाँ अलिकति छ।
हजुर।
यसलाई सुधार्नुहोस्, एक रूपतामा जानुहोस्, सबैको सहअस्तित्वलाई स्वीकार्नुहोस्, सबैको बिचमा सामूहिक सुझाव लिनुहोस्, सामूहिक सल्लाह र सहमति गर्नुहोस्, सहमतिका साथ अब पार्टीलाई अगाडि बढाउनुहोस्, काङ्ग्रेस नयाँ गतिले जहाँ अब अगाडि बढ्न सक्छ भन्ने हाम्रो निष्कर्ष र सुझाव छ।
हजुर, जस्तो यहाँले यो पार्टी नेतृत्वलाई धृतराष्ट्रको संज्ञा दिएर पार्टी नै एउटा रोगी भइसकेको छ, यसमा उपचार आवश्यक छ भनेर अभिव्यक्ति दिइरहँदाखेरि यहाँ चौथो पटक नेपाली कङ्ग्रेस नुवाकोटको जिल्ला सभापति हुनुभएको छ। सम्भवतः नेपालकै सबभन्दा पुरानो जिल्ला सभापति हुनुहुन्छ होला, होइन?
मध्ये पर्छु।
हो, यहाँको नुवाकोट जिल्लाको सङ्गठनात्मक संरचनामा सुधार ल्याउन चाहिँ के के गर्नुभयो?
होइन, मैले त्यही त, हामीले विधान सबभन्दा पहिला त पार्टीको विधान हो। अहिलेको सङ्घीय संरचनामा हामीसँग वडा सभापति रिक्त छ, सङ्घीय क्षेत्रीय प्रान्तको छन्, प्रान्त छ नि त्यहाँ रिक्त छ, क्षेत्रीय सभापति दुईवटा क्षेत्र छ, तिनवटा सभापति छन्, को को सभापति हो भन्ने कुरोमा विवाद छ। अनि त्यो गाउँपालिकाहरू नगरपालिका रिक्त छन्, पद नेतृत्व छैन। यी सबैलाई र प्रदेश छ, सातवटा प्रदेश, त्यसको विधानमा व्यवस्था छ। त्यो विधान अनुसार कार्यविधि बनाउनुहोस्। 3 महिनाभित्र त्यो सबै नेतृत्व वैधानिक प्रक्रियाद्वारा, प्रजातान्त्रिक प्रक्रियाद्वारा निर्वाचन गर्नुहोस्। तदर्थवाद होइन। अब काङ्ग्रेसमा तदर्थताको कुरै अन्त्य गर्नुहोस्। यसलाई पार्टीको शब्द, नेपाली शब्द कोषबाटै हटाइदिनुहोस्। काङ्ग्रेसभित्र तदर्थ समिति भन्ने, जनताको बिचबाट, कार्यकर्ता बिचबाट जो छनौट हुन्छ त्यसले नेतृत्वमा आउँछ। 3 महिनाभित्र यो काम गर्नुहोस्। हो, त्यो भित्र नुवाकोट पनि पर्छ। फेरि देश हामीले बोल्दा सिँगै देशको बारेमा, नेपाली कङ्ग्रेसको संविधानको बारेमा, विधानको बारेमा बोल्दा नुवाकोट पनि त्यही पेरिफेरीभित्र पर्छ। मैले त्यहाँ फेरि त्यो पनि
त्यो विधान नबनिकन विकास निर्माणका काममा पनि ल है भनेर भन्ने औँला ठडाउने अधिकार चाहिँ तपाईँहरूलाई हुँदैन?
होइन, विकास निर्माणको काम एकातिर हो, जति विधान पार्टीको विधान अर्को त्यो हो। विकास निर्माणको काम हामीले सङ्घीय संरचना नबनिसक्दा पनि त आफ्नो काम गर्दैछौँ, गरिरहेछौँ, गर्छौँ, नगर्ने कुरो छैन।
तर अहिले पनि मैले यहाँसँग कुरा गर्नको लागि सामाजिक सञ्जालमा देखेको थिएँ, काठमाडौँबाट टोखा झोर हुँदै नुवाकोट रसुवा पुग्ने मोटर बाटोमा मोटर बाइक पुरै हिलोमा गाडिरहेको थियो। यहाँ त त्यही बाटो आउजाउ गर्नुहुन्छ, देख्नुहुन्छ, देख्नु भएको छैन र त्यो?
ए मजाले देखाएको छ।
अनि यो चाहिँ कस्तो राजनीति त?
सुन्नुहोस्, अब तपाईँले यो एकदम जायज प्रश्न समयमै तपाईँले उठाउनु भएको छ, मैले यसको जवाफ पनि दिनुपर्छ। यो 2070 सालमा टेन्डर भयो। अर्जुन दाई पार्लियामेन्टकोमा 1 नम्बर क्षेत्रबाट जितेर आएपछि सहरी विकास मन्त्री हुनुभयो। सहरी विकास मन्त्रालयबाट टोखा यो झोर यो के अरे गुर्जे बाटो 19 करोडको टेन्डर निकाले।
जोर
बाटो बनिरहेछ। अब मन्त्री अथवा नेताले गएर आफैले त्यहाँ साबिल लिएर काम गर्ने कुरो होइन, टेन्डर गर्ने ठेकदारले काम गर्ने। ठेकदारले त्यो काम 70-71 सालमा टेन्डर भएको आज 75 साल पुग्दा ठेकदार कुन महासागरमा कुन समुद्रमा कता भाग्छन्। ठेकदारलाई 2 वर्षभित्र 3 वर्षभित्र सम्पन्न गर्ने काम सम्पन्न गर्नुको लागि रिमोट कन्ट्रोल गर्ने त त्यसको सम्बन्धित निकाय छ नि।
तर यहाँहरूकै सरकार थियो नि त अगाडि त। यहाँले भन्नुभयो 5 वर्षदेखि लथालिङ्ग छ, खालि नेताले साबेल लिएर जाने होइन, निगरानी गर्ने काम त हो नि त।
हो, निगरानी सुन्न न, तपाईँ ठिक हो, निगरानी गर्दा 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 हामी पटक पटक त्यो सम्बन्धित विभागमा हिउँद भइन्जेल बाटो ठिकै छ, हामी पनि वास्ता नगर्ने, कसैले वास्ता गरेन। जब बर्खा लाग्छ सम्बन्धित विभागमा ताकिता भइरहन्छ, ताकिता गरिरहने। तर सम्बन्धित निकायले त्यो बाटो टोखाबाट झोर जाने बाटोलाई 2 वर्षभित्र सम्पन्न गर्ने भइसकेपछि 2 वर्षभित्र काम सकेन भने त्यसलाई ब्ल्याक लिस्टमा राखेर अर्को ठेकदार ल्याएर यति समयभित्र काम गर भन्न सक्नु पर्यो नि। अब यहाँ त के छ भने आर्थिक रूपले चलखेल हुने, त्यही प्राविधिक र ठेकदार मिल्ने, अनि ठेकदारलाई त के हुँदो रहेछ भने 19 करोड 20 50 करोड 80 करोडको टेन्डर हुँदासाथ 20% मोबिलाइजेसन आउने, 20% मोबिलाइजेसन आउँदासाथ 1 अरबको तपाईँ 20 करोड आयो, 20 करोड लिएर जग्गाको प्लटिङ गर्न जाने, 2 वर्ष ढुक्कसँग प्लटिङ गरिदिइराख्ने, 20 करोडको जग्गा 40 करोड 50 करोड पुग्छ। अनि पग्यायो भने त्यहाँ भएको म 20 केही पर्सेन्ट त्यो ग्यारेन्टी राख्छन् नि, त्यो छाडिदिइराखेका हिँड्छन्, अनि हामी चुप लागेर बस्छौँ।
एउटा खास कुरा भनिदिनुहोस् न, एउटा खास कुरा भनिदिनुहोस् न, यो देशमा ठेकेदारले सरकार चलाउने कि सरकारले ठेकेदार चलाउने?
यो परिस्थिति पनि छ। हेर्नुहोस्, पैसाले सबै चलाउने। म तपाईँलाई इमान्दारपूर्वक मैले बोलेको, किनभने सबैलाई चाहिने त्यही पैसा छ, ठेकदारले त्यही पैसा कुन ठाउँमा पुगाइदिन्छ, अनि उसलाई म्याद किन थप्ने? 2 वर्षको अवधिभित्र काम योजना सम्पन्न गर्ने छ भने 2 वर्ष नसके ब्ल्याक लिस्टमा राखिदिइहाल्ने, त्यसको सम्पूर्ण जफत गर्ने, अगाडि बढाउने, अर्कोलाई ल्याउने। ठेकदार यहाँ धेरै छन्, तर हामी किन त्योसँग केही आर्थिक चलखेल लिन्छौँ, त्यसलाई 2 वर्षको ठाउँमा 3 वर्ष, 3 वर्षको ठाउँमा 4 वर्ष किन बनाउँदै हिँडिरहेको छ सम्बन्धित विभागले? त्यस कारण यसलाई अलिकति दरिलोसँग यो कसले उठाउने भन्ने कुरो जति उठायो भने के भने म सार्वजनिक खरिद ऐन बनाउने मान्छे लास्टमा म पनि हुँ। 3 महिना 4 महिना त्यो जताबाट गयो भने अब हामी त कस्तो अप्ठ्यारो भने हामीलाई पीडा छ त्यहाँ गाउँको विकास। ठेकदारले टेन्डर गर्छ, ठेक्का लिन्छ, काम गर्दैन। अब त काम सुरु गर्ला, 1 वर्ष गर्दैन, 2 वर्ष गर्दैन, कहिले गर्छ त? त्यत्रो टेन्डर भएको छ, जनता बिचमा गयो, भाषण गर्यो, ल यो यति करोडको टेन्डर उति करोडको टेन्डर भन्यो।
हजुर।
अब मध्य पहाडी लोकमार्ग नुवाकोटको भाग अहिले कालो पत्र सक्नुपर्ने त 2 पत्र 2 तिर 3 तिरबाट 3टा ठेकदारले ल्याएको छ। अहिले पनि लथालिङ्ग लोकमार्गभित्र हिँड्न सक्ने अवस्था अहिले पनि छैन। अनि त्यो सम्बन्धित विभाग के हेरेर बस्छ त? त्यसले त्यसलाई ब्ल्याक लिस्टमा हालेर अगाडि अर्को ठेकदार खोज्न सक्दैन हो। अब यो चिज अब हेर्नु, नेता म पनि नेता, म त्यो बाटो हिँड्दाखेरि मलाई एकजना बहिनीले मलाई चिनेको होइन, नेताहरूलाई यहीँ खाल्टो खनेर गाड्नु पर्ने भन्ने। अनि मैले त्यो बहिनीलाई बोलाएँ, आउनुहोस् त आउनुहोस् भने, ल बहिनी एउटा खाल्टो खन्नु पऱ्यो भने, किन नेतालाई खाल्टो खनेर गाड्ने भने होइन भने हो। अनि मै पनि नेतै हो त्यो नुवाकोटको, अब खाल्टो खनेर गाड्नु पऱ्यो भने हाँसिन्। अब अनि मैले उनलाई भने, हेर बहिनी म नेता हो, यो योजना पाएको हो, टेन्डर पनि भएको हो, ठेकदारले काम गर्दैन, तिमीहरूको भर्सन पनि ठिक हो, तिम्रो कुरोमा म असहमत गर्दिनँ। मैले हाँसेर भने ठिक छ, तर काम त ठेकदारले गर्ने हो भनेपछि उनले हो दाइ मैले पनि कोही हो भने
हजुर। यो मैले अलिकति विकास निर्माणको कुरा लिएर आएँ। अब यहाँकै जिल्लाको सङ्गठनको संरचना चाहिँ कस्तो छ अलिकति सटिकमा भनिदिनुहोस् न।
होइन। मेरो जिल्लाको सङ्गठनको संरचना अहिले जुन किसिमको नुवाकोटमा काङ्ग्रेसको सबभन्दा सशक्त सङ्गठन हो, बलियै सङ्गठन हो, तिनटै निर्वाचन क्षेत्र म अहिले सभापति भएदेखि पहिलोचोटि हामी दुइटै क्षेत्र चुनाव हार्यौँ, पराजय भोग्नु पर्यो, न त अहिलेसम्म योभन्दा अगाडि सबै क्षेत्र काङ्ग्रेसले जितेको हो। र म आफू अहिले आफूलाई पनि ह्युमिलेट फिल गरेको छु। म जुन क्षेत्रमा म पनि चुनाव लडेँ हुँ, मलाई के घमण्ड लाग्थ्यो भने बहिनी आचार्यजी, मैले चुनाव लडेपछि एक भोट म पार्टी सार्टी होइन मलाई किन नहाल्लान् भन्ने कि त कता कता मेरो भित्री आत्मामा लाग्थ्यो क्या। म प्रत्येक घरमा पार्टी भनिनँ, मैले श्राद्धमा बोलायो भने पुग्छु, हविष्यमा बोलायो भने पुग्छु, व्रतबन्धमा बोलायो भने पुग्छु, मान्छे मर्दा पनि पुग्छु, पूजामा बोलाउँदा पनि पुग्छु, मलामी पुग्छु, पुग्छु।
हजुर।
उनीहरूले म जाँदाखेरि तपाईँ जस्तो मान्छेलाई भोट नहालेको अरूलाई भोट हालिन्छ, यस्तो यो अर्कै ढङ्गले ह्युमिलेट गरेर बोल्थे मेरोसँग चुनाव लड्नेलाई।
हजुर।
मलाई लाग्थ्यो अलिक उत्साहित बनाउँथ्यो क्या। मैले पनि गरेको पनि छु काम पनि, मैले भने जसले पार्टी नभनिकन मलाई भन्न आउनेको काम सकेसम्म असन्तुष्टि बनाउने काम गरिनँ भन्ने पनि लाग्छ। तर चुनाव त जितेन भनेपछि यो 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 जति गर्दा पनि के हो भन्ने लाग्यो। तैपनि अब अहिलेको अवस्थामा चुनाव नजित्नुमा हाम्रो आफ्नो आन्तरिक पनि केही कारणहरू छन्।
हजुर।
पार्टीभित्रको कारण एउटा हो भने दुईटा राजनीतिक दल मिल्दा अर्को हो। र म लडेको प्रान्त दुइटै एमाले जितेको थियो, त्यो पनि तेस्रो हो। त्यसमा यी सबै चिज मिलेको अवस्थामा 13-14 हजारको माथि थिए दुईटा पार्टी, तर मैले त्यसलाई डिफरेन्सेस 4,000मा ल्याएँ। ल्याउनु त मैले एमाले र माओवादीको भोट पनि धेरै ल्याएँ भोटका हिसाबले, नल्याए होइन, नहालेका पनि होइनन्। म प्रति अहिले पनि एमालेका वडा अध्यक्ष, माओवादीका वडा अध्यक्ष पनि दाइ भोट दिए हो तपाईँलाई, अब के जित्न तपाईँ जतिको मान्छे भन्छन्।
हजुर।
अब तर अहिले काङ्ग्रेस दुईवटा राजनीतिक दल पनि मिले, त्यो कारणले पनि नत्र भने नुवाकोटमा जितेका नेताहरू र हारेका नेताहरूको तुलना पनि हुन सक्दैन, तुलना पनि छैन।
हजुर। अब अन्तिममा हाम्रो खास कुरा मार्फत नेपाली कांग्रेस अब कस्तो हुनुपर्छ?
अब नेपाली काङ्ग्रेसले हेर्नुहोस्, अब कुनै पार्टीभित्रको हामीले नेताहरूलाई भनेका छौँ, सामूहिक रूपले छलफलबाट पार्टीलाई एउटा गतिमा लानुहोस्, पार्टीलाई वैधानिक प्रक्रियालाई काहीँ पनि मिच्ने काम कसैले पनि नगर्नुहोस् र पार्टीलाई चुस्त दुरुस्त राख्नको लागि सङ्गठन सुदृढीकरण गर्नुपर्छ, शुद्धिकरण पनि गर्नुपर्छ सङ्गठनभित्र। र यो वर्षलाई पार्टीमा प्रशिक्षणको वर्षको रूपमा घोषणा गर्नुहोस्। अब वडा वडासम्म काङ्ग्रेसको सङ्गठनका बारेमा प्रशिक्षणको कार्यक्रम अगाडि बढाउनुपर्छ र नेपाली काङ्ग्रेस एक छ, एक भएर जान्छ र काहीँ पनि दुविधाग्रस्त शब्दावलीहरू अर्थहरू लाग्ने नेताहरू कसैले पनि काहीँ पनि नबोल्नुहोस्। नेपाली काङ्ग्रेस अबको दिन फेरि जनता अहिलेकै यही केही समयभित्र 4 महिना भयो अहिलेको सरकारसँग जनताको असीमित असहमतिहरू बढ्दैछन्। 5-6 चोटि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। तपाईँको 30 देखि 45% दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको छ। हिजो केपी शर्मा ओलीले उदारोमा जति बोले वृद्ध भत्ता 5000 पुर्याउँछु भने हाम्रो पहिलो बजेटमा वृद्धहरूलाई 5000 भत्ता पुर्याउँछु भन्नुभयो। आज वृद्धहरूलाई खालि त्यो मुखले मात्रै आश्वासन दिनुभयो। हिजो केपी ओलीले अब सिलिन्डरको जमाना गए, घर घरमा ग्यास चुलोमा ग्यास पाइप जोडिदिन्छु भनेको त अब 3 वर्षभित्रमा जोड्नु पर्यो, नजोडे जनताको बिचमा हामीले गएर आवाज उठाउनु पर्यो। रेलमार्गका कुरा उठाउनु भयो, रेलमार्ग 3 वर्षभित्र रेलमार्ग नेपालमा होइन चिनको बोर्डरमा पनि आइपुग्ने अवस्था छैन, नेपालमा कहाँबाट आउला। अब समुद्री जहाजको कुरा गर्नुहुन्छ, कहाँबाट समुद्री जहाज कसरी? अब जनतालाई हिजो सस्तो लोकप्रियताका लागि जुन झुटको खेती गर्नुभयो त्यो झुटको खेती का कुराहरू जनता बिचमा भोलि लान सक्नुपर्छ। अहिले उहाँहरूले गरेका क्रियाकलाप जे जति अब छ यो जनतालाई बिचमा पुगाएर अब काङ्ग्रेस अगाडि बढ्ने हो भने काङ्ग्रेसले हामी रचनात्मक ढङ्गले संविधानलाई बचाउनु छ। हामीले 72 साल असोज 3 गते जुन संविधान घोषणा गर्यौँ त्यो संविधानले नेपाली जनताको हक अधिकारलाई सुनिश्चित गरेको छ। यसलाई ध्वस्त बनाउने षड्यन्त्र अहिलेको सरकारबाट गर्दैछ, हामी त्यसलाई बचाउनेतिर लाग्दैछौँ। यो बचाउनका लागि नेपाली काङ्ग्रेसले जस्तो सुकै सङ्घर्ष बलिदानी गर्नु परे पनि संसददेखि सडकसम्म गर्नुपर्छ। त्यो बाटो इमान्दारपूर्वक काङ्ग्रेसहरू एक भएर लाग्ने हो भने अबको 5 वर्षको फेरि यो देशमा काङ्ग्रेसै हो।
यहाँले भन्नुभएको जस्तै नेतृत्व गुट उपगुटमा अल्मलिरहेको छ। यो भातृ सङ्गठनको भविष्य चाहिँ के देख्नुहुन्छ? सधैँ टायर मात्रै बालिरहने हो?
होइन, भातृ सङ्गठनले टायर बाल्ने, भातृ सङ्गठन भनेको उसले आफ्नो वर्गीय हितका कुरा नै उठाउँछ, उसले जनताको कुरा नै उठाउँछ।
उसले सरकारका विरुद्धमा, सरकारले गरेका क्रियाकलापको विरुद्धमा नै उठाउँछ। म पञ्चायतको बेलामा पनि म धेरै पटक जेल बसेको मान्छे हुँ। तर मैले एउटा महसुस अहिले यत्रो लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान र यो सरकार पहिलोचोटि एउटा विद्यार्थी सङ्गठनले आन्दोलन गर्दा पार्टी अफिसभित्र पसेर झन्डा च्यातेर आक्रमण गर्ने भनेपछि त्यहाँभन्दा ठुलो निरङ्कुश र तानाशाही सरकार व्यवस्था होइन सरकार को हुनसक्छ? त्यति तानाशाही प्रवृत्ति देखायो। त्यस कारण त्यो तानाशाही प्रवृत्तिको विरुद्धमा पग्यायो भने जे जे गर्नुपर्छ विद्यार्थीहरूले गर्छन्। टायर मात्र होइन, भोलि आवश्यक पऱ्यो भने जुन ढङ्गले त्योभन्दा अगाडि बढ्नुपर्ने परिस्थिति आउन सक्छ। त्यो विद्यार्थी मात्र होइन, हामी पनि आउन सक्छौँ। तपाईँलाई याद छ कि छैन, सम्झना छ कि छैन, 62-63को आन्दोलन गोङ्गबुको नेतृत्व गर्ने मान्छे म हुँ। मैले गरेँ हुँ, मैले त्यो अवस्थामा गोली पनि खाएको थिएँ, मैले हात ब्यान्डेज गरेर लडेँ हुँ। त आर्मी र प्रहरी सशस्त्र पुलिस तीन थरी आएर बस्दा उनीहरूलाई हामीले स्पष्टसँग भने तिमीहरू कर्फ्यू तोड्छौँ तोड्छौँ, आन्दोलनकारीले कर्फ्यू नतोडिकन आन्दोलन सफल हुँदैन। तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्, होइन भने झडप हुन्छ कि तपाईँहरू सिद्धिनुहुन्छ कि हामी सिद्धिउँला, हामी बढी सिद्धिउँला, तपाईँहरूसँग हतियार छ, तर हामी छाड्नेवाला छैनौँ। तर उनीहरूले आफ्नो साइडमा उनीहरू बस्यो, सेना एकातिर बस्थ्यो, सशस्त्र अर्कोतिर बस्थ्यो, पुलिस उता बस्थ्यो, हामी कर्फ्यू तोड्थ्यौँ। त्यो आँट हिम्मत गरेर आएको हामी मान्छे हौँ। भोलि पनि त्यो आँट हिम्मत, हिजो सेनासँग लड्या हो, हिजो जम्मै राजासँग लड्या हो, यो कम्युनिस्टहरूसँग लड्ने कुरो फेरि हामी त्यति कम्युनिस्टहरूसँग लड्दा अझ अन्तर्राष्ट्रिय रूपमा अझ सजिलो हुन्छ, किनभने यहाँ अलिकति पनि मानवाधिकारको कुरा उठ्यो भने अन्तर्राष्ट्रिय रूपमा उठ्छ। ल त हामीले सुर्खेतको घटनालाई अगाडि बढाउन सकेनौँ। सुर्खेतको घटनालाई साँच्चीकै काङ्ग्रेसले देशभरि आन्दोलनको घोषणा गर्ने हो भने अन्तर्राष्ट्रिय रूपमा यसको अर्कै परिस्थिति निर्माण हुनसक्छ। तर हामीले सामान्य रूपमा उनीहरूले पनि गल्ती भएछ, हामीले झन्डा चिनेनौँ भने हुनाले पुलिसले झन्डा नचिने, अब नेविसङ्घको झन्डा नचिन्ने कस्तो पुलिस हो भनेपछि यो जुन परिस्थिति बढ्दो छ, यो परिस्थितिमा जे जस्तो परिस्थिति आउन सक्छ, हामी शान्तिपूर्ण ढङ्गले प्रस्तुत हुन्छौँ। हामी हतियारको राजनीतिसँग विश्वास छैन, किनभने माओवादीले 10 वर्ष सशस्त्र द्वन्द्व बन्दुक लिएर हिँडे, केही प्राप्ति गरेनन्, 16,000 नेपाली जनतालाई मार्ने बाहेक। हामीले 19 दिन सशस्त्र खाली हात लिएर हिँड्यौँ, हामीले त संसार परिवर्तन गरिदियौँ नि। त्यसै कारण जति शान्तिपूर्ण आन्दोलनमा दम छ, हतियारमा दम हुँदैन। हतियारमा त्यो एकछिन देखाउँदा कोही दुईजना मान्छे मर्छ, 5जना मर्छ, त्यति हो। त शान्तिपूर्ण आन्दोलनमा एक लाठी धेरै गह्रुङ्गो हुन्छ भन्ने महसुस गरेका छौँ। त्यस कारण परिस्थिति के आउँछ त्यो अनुसार अघि बढ्छ।
हुन्छ, यो समय अनि संवादको लागि धन्यवाद यहाँलाई।
हस्, मेरो विचार राख्ने मौका दिनुभयो तपाईँलाई लोकपथ खास कुरामा तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको खास कुरामा हामीले नेपाली कङ्ग्रेसभित्रको गुट उपगुटको राजनीति, अबको कार्ययोजना र नेपाली कङ्ग्रेस अनि नेविसङ्घको भविष्य के, यही विषयमा नेपाली कङ्ग्रेस नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसीसँग कुराकानी गर्यौं। आजको खास कुरा तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन सक्नुहुन्छ। लोकपथ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।